तर मालदाई कस्तो माया लागेको मलाई, मालदाई कति सिधा मान्छे हुनुहुँदो रहेछ भन्ने चाहिँ मैले कहाँबाट थाहा पाएँ नि। अस्ति तपाईँको त्यो एउटा भिडियो छ नि मालदाई, त्यो मलाई सोध्न पनि मन लाग्यो, हजुर यहीँ हुनुहुन्छ, यहाँ सुन्नुहोस्, तपाईँको त्यो भिडियो कसले चाहिँ बनाएको त, कसरी चाहिँ आयो त्यो भिडियो? तपाईँले त बनाउनु भएको होइन त्यो, जुन एउटा तपाईँले सुर्ती छ भन्नेको भिडियो, त्यो त बाहिरै मान्छेले हालेको नि त होइन र?
कसैले हालिदिए। हजुर हजुर।
कसरी चाहिँ के तपाईँको त के हो, जता गता तपाईँ त बाथरुम जाँदा पनि तपाईँलाई त पुरा क्यामेरामा मात्रै राख्छन् क्या मालदाई तपाईँलाई त अहिले।
हो नि, त्यो त हो,
दाइ सोच्नु त, त्यो कसरी चाहिँ त्यो त्यस्तो भयो त नि?
होइन, उनीहरूले जो ल दाइ खानुहुन्छ अगर तपाईँले त लिनुहोस् भनेर दिएका हुन् आफै जो, अनि आफै जो भिडियो बनाएर राखेको
तर जति तपाईँको नि यस्तो हो रहेछ क्या मलाई यो टिकटकमा मैले यसो बुझेको, जति मान्छेले तपाईँको जो कोहीको पनि फोटो भिडियो, जो
उता भिडमै छन् उतातिर।
भिडियो उडाउँछ।
कसैको फोटो भिडियो बनाउँछ होइन, अब ट्रोल बनाउँछ, के गर्छन्, यो त्यसरी नै रहेछ भाइरल हुने भनेको।
तर मालदाले कस्तो मजाले त्यो भन्नुभएको छ नि, त्यो एउटा दिँदाखेरि दुइटा छ तपाईँलाई चाहिन्छ क्यारे भन्नुभएको छ नि। मलाई त्यो चाहिँ कस्तो क्या, अब आइनो हो, अब यो निकोटिन भन्ने चिज कस्तो हुन्छ के हुन्छ होइन, मान्छेलाई एकदमै चाहिरहेको हुन्छ।
अरे।
तर मालदाले चाहिँ त्यो दिँदाखेरि पनि सोधिरहनु भएको थियो क्या, दुइटा छ क्यारे तपाईँसँग, फेरि मलाई दिएर के राख्नुहुन्छ। मलाई त्यो चाहिँ मन परेको मालदाई, तपाईँ इनोसेन्ट देखेँ क्या मैले त्यहाँ चाहिँ। ठिक छ ठिक छ, प्रगति गर्नुहोस् तपाईँ।
जे भए पनि मलाई मेरो 16 डेज चाहिँ मालदाइले मलाई उकास दिनुभयो क्या। म घरबाट बाहिर ननिस्केको क्या 16 डेज चाहिँ तपाईँकै मात्रै टिकटक हेरेको मैले।
वाह।
हजुर।
तर सुर्ती यसरी खान्छ होइन, यसरी टिप्ने होइन।
त्यो होइन, हुक्का हुक्का
त्यो त मिचुवा हो कर त्यसरी खान्छ।
हौका
हुक्का हुक्का।
हौका
त्यो त खैनी हो, बियो त खैनी हो यार।
यसरी होइन, खैनी खाने।
खैनी
त्यो खैनी हो नि त, मान्ने खैनी हो क्या त।
यहाँबाट मेरो
त्यो खैनी होइन के, त्यो अर्को चुनावाला त्यो उसले खान्छ, त्यो चुनावाला त्यो अर्कै
चोना र तमाकु त हो त दाइ, त्यो अर्कै हुन्छ, चोना र तमाकु त्यही।
मलाई तपाईँ नसाको रूपमा, अब खैनी पनि एउटा नसामा आउँछ, खैनी सुर्ती कुनै पनि होइन, तपाईँ नसा
सिगरेट जस्तो होइन, सिगरेट जस्तै हो त्यो त, सिगरेट हो।
त्यही त नसाको रूपमा तपाईँ
नसा त सबै कुरो नसा हो नि त सर, सुगरेट नसा त हो।
के के सेवन गर्नुहुन्छ नसाको रूपमा तपाईँ के के
यो हामी यहाँ टिकटकमा बसेर टिकटकमा आउँछ, यो पनि नसा हो एउटा होइन, that's kind of the like नसा त हो यो, अरू के छ, अर्को नसै हुन्छ कि
त्यही त।
चुरोट खाने।
मलाई बेला बेला पिउनु पनि हुन्छ, बेला बेला पिउनुहुन्छ, बेला बेला कि पिउनु हुन्न कहिले पनि?
के सिगरेट
पाँचको हानेर आउँछन् बेला बेला।
हो र?
के हानेर आउँछन् अरे?
पाँचको।
कहाँको पाँचको हानेर आउँछ, त्यसै छैन।
अब त्यो पाँचको भनेपछि बुझ्नु न, प्याक हो क्या, प्याक मलाई।
एकपल्ट चाहिँ मलाई एकपल्ट
प्याक भनेको कति 5 रुपियाँको भनेको हो त?
चाहिँ हामी जस्तै मातेर मलाई पनि लाइभमा बसेको चाहिँ हेर्न पाउनु थियो भने हामीलाई कस्तो मजा हुन्थ्यो होला नि।
राम्रो राम्रो, तपाईँलाई थाहा रहन्छ। अस्ति नि मसँग गेस्टमा, म गेस्टमा भएकोलाई गफ गर्दाखेरि सानो मजा आएको थियो, यता युएसको 47
अँ।
हो, सुगरेटमा पनि त्यहीँ थियो क्या त्यो दिन, थाहा छ तपाईँलाई?
लेभल भएको।
दाल एउटा साइडमा एउटा प्याक लिएर टटक्क हानेको थियो, थाहा छ? म त्यहीँ थिएँ त्यो दिन।
सुन्नु है, मलाई चाहिँ त्यो चाइनिज हो युएसबाट 47 लेभल भएको आएर चाहिँ सुन्नुहोस् है, राम्ररी सुन्नुहोस् है,
हो, I was there, yeah. त्यही दिन म त्यहीँ थिएँ त्यो दिन।
ल ल
मलाई चाहिँ प्रपोज हाने उसले प्रपोज हान्ने क्रममा मैले भने है सुगर ड्याडी राम्ररी सुन्नुहोस् है, तपाईँ यहाँ छ है कहानी, ट्विस्ट यहाँ छ है। उसले मलाई 47 भयो कि युएस कि त्यति राम्रीले मलाई प्रपोज हान्दा चाहिँ है I love you भन्दाखेरि मैले चाहिँ होइन सुगर ड्याडी मैले मानिनँ के, मैले किन मानिनँ, मैले उसलाई सिधै भने होइन, I am booked, I am booked, I am occupied with the view, म बिउदेखि बाहिर अन्य कोही पनि हेर्दिनँ भनेर मलाई यो डायलग भएको त।
म त्यहीँ थिएँ त्यो दिन, एक्ज्याक्टली।
बिउले घमण्ड पनि गर्नु भएन।
होइन, त्यसो भने त I'm married भन्नु।
मैले बिउलाई त्यतिखेर मेसेज पनि गरेको नि त, बिउ अब चाहिँ बुझ है मालदाइले कतिसम्म चाहिँ अब हेर म मालदाई भन्ने शब्द फेर्छु, अब माइला ज्वाइँ भन्नुपर्ने अवस्था आउँछ मेरो जस्तो लाग्यो भने मैले बिउलाई भनेको नि त त्यतिखेर।
होइन, अब यो संसारमा दिदी कान्छी कोही लेख्न जाँदा भयो भने के नराम्रो होइन होइन, पाल्नु छँदैछ।
होइन उहाँ भाउजूले यता हाम्रो मालदाईको दिदी भन्नु लाग्छ, त्यो कन्सिडर दिनुभएको।
भन्नु चाहिँ उसो होइन, हाम्रो मालदाईलाई संसारमा एकजना केटी ल कोही एकजना छानेर बिहा गर भन्नु भने तपाईँले बिउ बाहेक अरू कोही पनि छान्नुहुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
म चाहिँ बिउलाई के भन्छु भने नि, अब यसै क्रममा मालदाइले धेरै माया गर्छ बिउलाई होइन।
100%।
अब एक दिन एक दिन छोरी मान्छे हो, अब जन्म घर छोडेर पराएको घर जानै पर्छ, जाँदा केही पनि हुँदैन। आखिर माइला दाइसँग कान्छी बुढी भएर बिहा गर्दा केही पनि फरक हुँदैन। आखिर माइला दाइ बाँच्छ कति लु भनौँ नि त।
त्यस्तो नभन्नु।
होइन, किन भन्दाखेरि नि अकालमै मर्छ होला, किन भन्दाखेरि अब जतासुकैबाट गाली गरेकै गरे गाली खाएर हिजो अस्ति देखेन सुरजले के भन्छ, ए सुरज 19 तैँले मलाई डिप्रेसनमा पिराएको छ, भोलितिर म के भए त जिम्मेवार छ। हेर त यो बुढा अब उमेर नपुगिकन अकालै मर्ने अवस्था आइसक्यो।
होइन त, बोल्ने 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 मान्छे आफै जान्छ। खोइ सुरज यत्रो दिन भयो, सुरजै गायब।
त्यो मऱ्यो होला नि।
कता साहब त सुरज पो भने जस्तो छ।
होइन साथीहरू त्यस्तो हो, के त्यसो गाली गलौज गर्नु हुँदैन,
आयुको हिसाब चाहिँ नगर्नु मलाई।
गाली कसो गर्नु हुँदैन है।
हिरो हिरोको याद आइहाल्छ मलाई।
सकेसम्म
तँ सुगर ड्याडी भन्ने, तँ बच्चो 72 वर्षमा जान्छस् तँ भनेर मलाई म्यासेज दिइरहनु भएको थियो क्या।
बुझ्छ अहिले।
तँ बच्चो बजाउँदैन।
No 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 no, होइन त, रिस उठ्छ नि त हौ मुटु, रिस उठेपछि कस्तो रिस उठ्छ होइन।
तर मलाई 72 इयर्स दिएकोमा चाहिँ म एकदमै सेटिस्फाइड भएको नै राम्रो त, किनभने 72
मलाई के थाहा त, म रिस उठ्यो भने पुलिसले पक्रेर मलाई रिस उठ्यो भन्दा म त जजलाई कोर्टमा माथि अगाडिको बसेको लयर सयर हुन्छ नि, तिनीहरूसँग त लाइन हान्छु म।
है।
अनि म रिस उठेपछि त कहाँ मेरो म चरम बिन्दुमा पुग्छु क्या मेरो रिस।
गाह्रो छ, गाह्रो छ, गाह्रो।
गरी सबैलाई, कसैले गाली कसैले ताली, कसैले अब बुझ्नेले ताली नबुझ्नेले गाली, त्यही त हो नि। जे जाने छ शक्ति जे छ त्यस्तै हो। अब यो सामाजिक सञ्जाल हो, अब के भन्ने।
ठिकै छ, मलाई नि गाली त के भन्छ गर्छन्, अब मैले के गरेँ हो र?
त्यसो भए
भाइ मैले हजुरलाई
लुगा मुनि बसाएको, सिरक मुनि बसाएको, कपडाभित्र।
सिराक ओढेर बस्छ, कपडा ओढेर सुतेर सङ्गम छुटेर हेर, छुटेर छुटेर हेर त्यहाँ।
त्यहाँ भित्र बस कपडाभित्र।
त्यो लाइट ल्याऊ, लाइट यता।
ल ल म चार्ज लाएर झिलिल्ल बोल्नु पऱ्यो।
ल्याऊ, मैले राखिदिन्छु, ल्याऊ, म चार्ज लाएर राखिदिन्छु।
के चल्नु लाग्छ? लाग्यो, राख राख त्यो। ल बोल्छ झिलिल्ल बोल्छ, राख त्यो।
गाली गर्नुभन्दा
राख्न पर्दैन त, खस्छ त्यही राख। चार्ज पुग्दैन, तल राख त।
ओ जीवन
भयो।
हल्ला नगरिकन चुपुक। त्यो किन भन्ने भनेर फेरि मान्दैन नि।
हुन्छ, मैले त्यस्तो गर्दिनँ।
खाने खाना म ढिलो गर भनेर खाना खाएर बसेको थिएँ।
सुत्नु भन्दै मन खायो सुत्नुलाई।
ल साथीहरू सबैजनाले हाम्रो बिर्खु भाइको चाहिँ राम्रो गीत आएको छ। हामी 1600 जना छौँ साथीहरू, सबैजनाले बिर्खु युट्युब च्यानलमा गएर हेरिदिनु होला सबैजनाले। नयाँ गीत आएको छ, मलाई त्यही सपोर्ट हुन्छ है साथीहरू। सपोर्ट गर्नु, त्यहाँभन्दा सपोर्ट के गर्नु, त्यति गरेर सबैजनाले हेरिदिनु होला भिडियोलाई, अनि सेयर पनि गरिदिनु होला भिडियोलाई साथीहरू है। सपोर्ट गर्ने ठाउँमा गर्नुपर्छ सबैजनाले। ल।
अब काठमाडौँ जिल्ला।
कुरा बुझ्नुभयो होइन? खुसी हुनुपर्छ। हामी त त्यस्तो स्याड कहिले हुँदैन च्याङ भाइ, ह्याप्पी हुनुपर्छ गाइजहरू लाइफमा। मोमो चाहिँ अलिकति चिसो होस् है।
छोडिदिनु।
यदि मित्रहरू हो भने त खुसीमा खुसी भइहाल्छ नि, शत्रुहरू पो हामी खुसी हुँदा जल्ने हाँस्ने त गाइजहरू, हो कि होइन? पुग्यो, मोमो खाने हो। हामीले चाहिँ सुप खाइरहेको छ कि अहिले, सुप मोमो खाने। अनि हामी म त कम्पिटिसन त्यो बोयफ्रेन्ड होइन हौ, बुढा हो। जिन्दगीमा मैचानले यसरी बोयफ्रेन्ड लिएको देखेको छ।
Hello, check. We would like to welcome our special guest for the tonight, Kunsan Tamang and Kunsuk Tamang. Please enjoy your musical experience in Sunset Beach Cafe. अनि तपाईँहरूलाई सुन्न मन लागेको गीतहरू पनि रिक्वेस्ट गर्नु होला है। Thank you.
हामीलाई जुन बजाए पनि रमाइलो भइरहेछ भनिदिउँ न त होइन। So thank you so much. यो रिसोर्टको नाम चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन गाइज, बट धेरै राम्रो रहेछ। सो लेक साइडमा रहेछ है।
हामीलाई स्पेसल गेस्टहरूलाई अब welcome भने जस्तै इन्जोय। तर यो मान्छे जहाँ हुन्छ मलाई त्यहीँ रमाइलो हुन्छ, चाहे त्यो लेकमा होस् चाहे त्यो हिमालमा होस्,
जता भयो भने
जता भए पनि एकदम रमाइलो भइरहेछ।
पुग्यो।
पुग्यो। त्यो त दाइ हो नि।